नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा हार्मोनिक मिनको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ र हार्मोनिक मिनलाई एचएम लेख्छौँ हामी सर्टकटमा। र हार्मोनिक मिनको कन्सेप्ट, यसको calculation, individual series, discrete series र कन्टिन्युस सिरिजमा, र त्यसै गरी यसको मेरिट युजको बारेमा हामीले योभन्दा अघिकै भिडियोहरूमा जानिसकेका छौँ। र आज हामी यो भिडियोमा हार्मोनिक मिनको बेफाइदाको बारेमा यहाँ सिक्छौँ, चर्चा गर्छौँ यसमा। र हार्मोनिक मिनको पहिलो बेफाइदा भनेको यसलाई क्यालकुलेट गर्न सजिलो छैन र बुझ्न पनि यो एकदमै कठिन छ। र हार्मोनिक मिनको अर्को बेफाइदा भनेको यसलाई डिटरमाइन गर्न सकिन्न अथवा क्यालकुलेट गर्न सकिन्न यदि कुनै एउटा अब्जर्भेसन जेरो भइदियो भने। र त्यसरी कुनै एउटा अब्जर्भेसन जेरो हुँदाखेरि हार्मोनिक मिन नै जेरो हुन्छ, त्यसैले यसलाई डिटरमाइन गर्न अथवा निकाल्न हामीलाई गाह्रो पर्छ। र त्यसै गरी यो भनेको डिमेरिट्स, यसको अर्को डिमेरिट्स भनेको हार्डली युज अथवा rarely use in business related प्रब्लममा एकदम रेयरली युज हुन्छ, यसको युज एकदमै कम हुन्छ। र त्यसै गरी यो एनालाइसिस अफ इकोनोमिक डाटा, इकोनोमिकसँग रिलेटेड डाटालाई एनालाइसिस गर्न एकदमै थोरै मात्र युज हुन्छ र त्यही कारणले यो यसको डिमेरिट्स बन्न पुगेको, एकदमै थोरै मात्र युजमा आएको हुनाले यो पनि डिमेरिट्सको रूपमा हामी लिन्छौँ यसलाई। र यो नै सरस्वती यसको डिमेरिट्स हो हार्मोनिक मिनको। एकदमै सजिलो छ यसलाई सम्झन, बुझ्न र यसलाई हेर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूलाई यो सर्ट क्वेसनमा सोध्न सक्छ यसको डिमेरिट के हो, मेरिट के हो यसरी हार्मोनिक सिरिजको, र तपाईँहरूले त्यसको लागि यसलाई सम्झिनु पर्ने हुन्छ। र रिजल्ट इन्टरप्रिटेसनको लागि पनि यो मेरिट्स डिमेरिट्स तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। र त्यसै गरी प्रब्लम सल्भ गर्न पनि यसले हेल्प गर्छ, यसको मेरिट्स डिमेरिट्सको बारेमा थाहा पाइयो भने। त्यो हुनाले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।